परमेश्वरले तपाईँहरूको देश र तपाईँहरूको स्टेट सिक्किममा परमेश्वरको आशिष, प्रगति, उन्नति, शान्ति रहेको होस् भनेर म कामना गर्दै तपाईँहरू सबैलाई ह्याप्पी रिपब्लिक डे भन्न चाहन्छु। हामी यो पाँचौँ सेसनमा छौँ अनि हामीले चारवटा अवेक गरिसकेका छौँ। Awake for holiness, awake for truth and biblical teachings, awake for mission and evangelism, awake for charity work and social work. आज हामी awake from spiritual sleep and dryness and armor yourself for spiritual battle भन्ने विषयमा हेर्न गइरहेका छौँ। निन्द्राबाट जाग्नुहोस् र आत्मिक खडेरी र आत्मिक कुपोषणबाट जाग्नुहोस् र परमेश्वरको सारा हात हतियारले सुसज्जित भई आत्मिक युद्ध लड्नको लागि खडा हुनुहोस् भन्ने विषयमा हेर्न गइरहेको छु। अनि हामीले यसको लागि एफिसी 6 अध्यायलाई हेऱ्यौँ। त्यहाँ पावलले कसरी परमेश्वरको सम्पूर्ण हात हतियार युद्ध गर्नको लागि, शारीरिक युद्ध होइन, आत्मिक युद्ध गर्नको लागि हामीलाई खडा हुनको निम्ति भन्नुभएको छ। मलाई विश्वास छ हामी धेरैजना यहाँ किसानहरू पनि छौँ होला। अनि तपाईँहरूको जग्गा खेतहरूमा जब तपाईँले कुनै क्रप्स लगाउनुहुन्छ, तपाईँले धेरै मेहनत परिश्रम गर्नुपर्ने हुन्छ, पसिना बगाउनु पर्ने हुन्छ, अनि बल्ल तपाईँले फलको आशा गर्न सक्नुहुन्छ। सिँचाइ गर्नुपर्ने हुन्छ, मलजल गर्नुपर्ने हुन्छ, समय समयमा घाँस गोड्नुपर्ने हुन्छ, उखल्नुपर्ने हुन्छ, फ्याँक्नुपर्ने हुन्छ र त्यो निरन्तर गरि नै रहनुपर्छ, नत्र भने त्यो सबै न्युट्रिसनहरू घाँसले खाइदिन्छ र अन्न बालीले पाउँदैन। अब विचार गर्नुहोस् त, तपाईँले कुनै खेती गर्नलाई कति समय कुर्नुपर्छ, कति मेहनत र पसिना बगाउनुपर्छ। तर तपाईँले त्यो खेतलाई, त्यो बालीलाई, त्यो जग्गालाई त्यत्तिकै छोडिदिनु भयो भने न त तपाईँले मेहनत गर्नुपर्छ, न त परिश्रम गर्नुपर्छ, न त पानी लगाउनुपर्छ, न त मलजल गर्नुपर्छ, घाँस आफै उम्रिन्छ। हो कि होइन? घाँसको लागि केही पनि चाहिँदैन। आत्मिक जीवन पनि त्यस्तै हो प्रियहरू। तपाईँको आत्मिक वृद्धिको लागि तपाईँले मेहनत र परिश्रम गर्नुपर्छ। You have to pay the cost. सिँचाइ गर्नुपर्छ, पसिना बगाउनुपर्छ। तर तपाईँले आफ्नो आत्मिक अवस्थालाई त्यत्तिकै छोडिदिनुहोस् त, केही नगरिकन नकारात्मक पापी स्वभावहरू, शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी त्यत्तिकै उब्जिन थाल्छ। त्यसको लागि तपाईँले मेहनत र परिश्रम गर्नु पर्दैन। नानीहरूलाई हेर्नुहोस् त, तपाईँले राम्रो एउटा कुरा सिकाउन कति मेहनत गर्नुपर्छ, सरी भन्न सिकाउन, thank you भन्न सिकाउन कति परिश्रम गर्नुपर्छ, कति समय लाग्छ सिक्नको लागि। तर तपाईँले त्यत्तिकै छोडिदिनुहोस्, उसले नराम्रो कुराहरू आफै सिक्दछ। अनि यो सबै कुरामा लागु हुन्छ, आत्मिक कुरा मात्र होइन, सांसारिक कुरा जेसुकै होस् लागु हुन्छ। किनभने हामी जन्मेदेखि नै हाम्रो युद्ध सुरु भइसकेको हुन्छ, हाम्रो सङ्घर्ष सुरु भइसकेको हुन्छ। तपाईँ याद गर्नुहोस्, तपाईँ जन्मिनु हुँदाखेरि सङ्घर्ष गरेर जन्मिनु भएको आमाको कोखबाट, त्यत्तिकै आएको होइन। आमाले कति प्रसव वेदनामा परिश्रम गर्नुपर्छ, तपाईँ पनि, तपाईँले र आमा दुवैले शक्ति लगाएर बल्ल तपाईँ निस्किन्छ, त्यत्तिकै आउँदैन।
धेरै मेहनत र परिश्रम बाद आउँछ। जीवन हाम्रो बाल्यकालदेखि, जन्मदेखि नै सङ्घर्ष र युद्ध हो र हामी जन्मेपछि पनि हामी यो संसारको भाइरस रोगहरूसँग लडी नै रहन्छौँ र यो प्रक्रिया मृत्युसम्म नै चलि नै रहन्छ, चलि नै रहन्छ। एउटा भनाइ छ नि हिन्दीमा, खाली दिमाग शैतान के घर। तपाईँ त्यत्तिकै बस्नुभयो भने नचाहिने कुरा, नराम्रो कुरा स्वत आउँछ, बिना परिश्रम, बिना मेहनत, मुफ्तमा आउँछ, फ्रीमा आउँछ। तर राम्रो कुराको लागि हामीले परिश्रम गर्नुपर्छ। त्यही भएर प्रियहरू, हाम्रो आत्मिक अवस्थालाई कुपोषण हुन नदिन, खडेरी पर्न नदिनको निम्ति हामी सबैजनाले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दा युद्ध गर्नुपर्छ। अनि यो पानीमा पनि लागू हुन्छ। पानी जबसम्म बगि नै रहन्छ पानी स्वच्छ हुन्छ, निर्मल हुन्छ, कञ्चन हुन्छ। तर जब पानी जम्छ तब बिस्तारै लेउ झ्याउ लाग्न थाल्छ, कन्ट्यामिनेट हुन थाल्छ, दूषित हुन थाल्छ, प्रदूषण हुन थाल्छ, फोहोर हुन थाल्छ। किनभने त्यो बगिरहेपछि त्यो पानीले आफैले आफैलाई फिल्टर गर्दै जान्छ। मण्डली सधैँ बगिरहनु पर्छ, चाहे पवित्रतामा होस्, चाहे मिसनमा होस्, चाहे सुसमाचार काममा होस्, चाहे परोपकारी र सामाजिक काममा होस्, सबै कुरामा मण्डली बगिरहनु पर्छ। जब बग्न रोकिन्छ तब स्वत प्रदूषण आउँदछ। अनि मण्डली किन यो आत्मिक कुपोषणबाट गए गुज्रिन्छ? किनभने हामी आत्मिक रूपमा सुतिरहन्छौँ, त्यसपछि हामीलाई आत्मिक खडेरी पर्छ, आत्मिक कुपोषण पर्छ। तपाईँले कुपोषण लागेको बच्चा देख्नु भएको होला नि, कुपोषण लागेको नानी, बच्चा मात्र भन्न आउँदैछ है नेपाली भएकोले। कुपोषण भएको नानी अफ्रिकामा होइन, शरीर चाहिँ हड्डी मात्र बाँकी हुन्छ, टाउको चाहिँ ठुल्ठुलो हुन्छ, धेरै बाँच्दैन, हो कि होइन? त्यो आत्म खुराक नपाएकोले, खान नपाएकोले त्यस्तो हुन्छ। अनि अहिलेको मण्डलीको अवस्था पनि त्यस्तै हो। हामी बाहिरी रूपमा स्वस्थ, बाहिरी रूपमा राम्रो राम्री छौँ, तर आत्मिक रूपमा मण्डलीहरू धेरै कुपोषित छन्, माल न्युट्रिसनले ग्रस्त छन्, विभिन्न रोगहरूको शिकार भइरहेका छौँ। किनभने हामी आत्मिक रूपमा वृद्धि भइरहेका छैनौँ, हामी आत्मिक रूपमा अग्रसर भइरहेका छैनौँ। हामी अप हिल जानुपर्ने डाउन हिलतिर जान्छौँ, हामी लेभल अप हुनुपर्ने लेभल डाउन भइरहेका छौँ। हाम्रो रिट्रिट भइरहेको छ। रिट्रिट भनेको पछाडि फर्किनु। हाम्रो क्रिस्चियन जीवन चाहिँ कतिपल्ट कार गाडी जस्तो हुन्छ जुन उकालोमा चढ्नुपर्ने। जति तपाईँले एसिलेटर थिच्नुहुन्छ चढ्छ चढ्छ चढ्छ, तपाईँले एसिलेटरबाट खुट्टा निकाल्नुहोस्, आफै पछाडि आउँछ। पछाडि आउन गाह्रो छैन, तर अगाडि बढ्न गाह्रो छ। अनि येशू ख्रीष्टले के भन्नुभयो भने जब हामी आत्मिक रूपमा सुतिरहन्छौँ नि, तब हामी पापको कमारा बन्दछौँ। येशू ख्रीष्टले यूहन्ना 8:34 भन्नुभयो, हरेक पाप गर्ने पापको कमारा हो। आत्मिक सुक्खापन हुनु, आत्मिक कुपोषण लाग्नु भन्नु नै पापको दास बन्नु हो। हामी परमेश्वरका दास हुन्छौँ कि पापका दास हुन्छौँ, त्यो तपाईँको आत्मिक अपहिल र डाउनहिलले निर्धारण गर्दछ। आत्मिक सुखापनले पापतिर हामीलाई धकेल्दै जान्छ, धार्मिकतातिर होइन। तपाईँले नेसनल जियोग्राफीमा हेर्नुहुन्छ नि, जब सिंह शिकारको लागि निस्किन्छ, सिंहले कति सङ्घर्ष गर्नुपर्छ एउटा शिकार मार्नको लागि, कति इनर्जी खर्च गर्नुपर्छ।
Nothing comes without a price. त्यतिकै बसेर आउँदैन। तर मानिलिनुहोस्, कतिपल्ट चाहिँ सिंहको शिकार सुतिरहेको बेलामा पर्यो भने धेरै इनर्जी खर्च गर्नु पर्दैन सिंहलाई, उसले मजाले शिकारलाई झम्टन्छ, मारिहाल्छ। किनभने उसको निन्द्रा बिउजिँदा त ऊ सिंहको मुखमा परिसकेको हुन्छ। अनि बाइबलले प्रियहरू शैतानलाई सिंहको संज्ञा दिएको छ। तिम्रो शत्रु दियाबलस गर्जने सिंह झैँ गर्जिन्छ, कसलाई भेट्टाउँ खाउँ र निलिहालौँ भनेर 1 पत्रुस 5:8। यदि हामी सुतिरहेका छौँ आत्मिक रूपमा भने हामी सबैजना सिंहको मुखमा सजिलै पर्छौँ, सजिलै, त्यसलाई कुनै इनर्जी खर्च गर्न पर्दैन। त्यही भएर प्रियहरू, तपाईँको आत्मिक अवस्था कस्तो छ? तपाईँको आत्मिक अवस्था अप हिलतिर गइरहेको छ कि डाउन हिलतिर गइरहेको छ? तपाईँको आत्मिक अवस्था ओह्रालो लागिरहेको छ कि उकालो, उकालो लागिरहेको छ कि ओह्रालो झरिरहेको छ? एकछिन विचार गर्नुहोस्। जहिले पनि हामीलाई शैतानले पापको गुरुत्वाकर्षण बल, ग्राभिटी अफ सिनले हामीलाई जहिले पनि तान्ने प्रयास गर्दछ। जति जति तपाईँ धार्मिकताको निम्ति तिर्खाउनुहुन्छ, भोकाउनुहुन्छ र परमेश्वरको राज्यको निम्ति बढ्न चाहनुहुन्छ, जब जब तपाईँ आत्मिक रूपमा अगाडि बढ्न चाहनुहुन्छ, सजिलो हुँदैन। तपाईँलाई विपरीत शक्तिले तानिरहेको हुन्छ। ग्राभिटी अफ सिन, ग्राभिटीले तपाईँलाई तानिरहेको हुन्छ तलतिर। बिली ग्राहम भन्ने अमेरिकाको महान प्रचारकले अमेरिकालाई एउटा सन्देश यसरी दिएको छ, I want American people to know that Satan is real. कतिजना मान्छेले शैतानको शक्तिलाई नजरअन्दाज गर्छ, विश्वास गर्दैन। बिली ग्राहमले भनेका छ, अमेरिकाका मानिसहरूलाई म एकदमै स्पष्ट गर्न चाहन्छु, शैतान साँचो हो, रियल हो र उसका शक्तिहरू धेरै छन् र हाबी हुन्छन्। अनि शैतानलाई तपाईँले प्रभुमा आज्ञाकारी भएको हेर्न चाहँदैन। प्रभुमा तपाईँ लीन भएको, प्रभुमा तपाईँ एकदमै नजिक भएको उसलाई पटक्कै मन पर्दैन। The most thing Satan hates is that you are close to God. अनि हामीले यो उत्पत्तिदेखि नै देख्छौँ अदनको बगैँचामा, हो कि होइन? आदम र हव्वा परमेश्वरमा आज्ञाकारी भइरहेको शैतानलाई सही नसक्नु एकदमै जेलस, इन्भे भयो। कसरी यिनीहरूलाई झालौँ, म सहनै सक्दिनँ, मेरो परम शत्रु परमेश्वरको पक्षमा यिनीहरू बसेको म सहनै सक्दिनँ भनेर शैतानले अदनको बगैँचामा के भने? आएर झुठो बोल्ने, खाऊ तिमीहरूले त्यो फल, त्यो फल खाँदैमा तिमीहरू मर्दैन भनेर झुठो बोले। र आदम र हव्वाले के गरे? परमेश्वरको आज्ञा विपरीत गरे, आज्ञा उल्लङ्घन गरे। शैतानले जहाँ तीर हानेको त्यही पर्यो। आदम र हव्वालाई पापमा फसाए, परमेश्वरको अनाज्ञाकारी बनाए र त्यो प्याटर्न त्यो बेलादेखि अहिलेसम्म तपाईँ प्रत्येक र मेरो जीवनमा चलिरहेको छ र यो हरेक दिन हामी नमरेसम्म चलि नै रहन्छ। This battle is lifelong, never ceasing. Calvin भन्ने महान विद्वानले भनेका छन्, Satan always come forth when we resolve to obey God. जब तपाईँ परमेश्वरको आज्ञाकारी हुनको लागि तपाईँले सोच्नुहुन्छ, शैतान नजिक आएर तपाईँलाई आदम र हव्वालाई जस्तै त्यो स्याउ देखाएर लोभ्याउन थाल्छ। परमेश्वरले जे गर भनेको त्यो नगर र परमेश्वरले जे नगर भनेको त्यो गर भन्नलाई सदैव उपस्थित हुनुहुन्छ शैतान।
होइन? नपत्याए तपाईँले आफ्नो दिमागमा हेर्नुहोस् न, जब तपाईँ असल गर्न चाहनुहुन्छ खराब तपाईँको नजिक आएर बस्छ। जब तपाईँले खराबलाई इन्कार गर्न चाहनुहुन्छ तब तपाईँलाई एकदमै गाह्रो हुन्छ। यो हामी सबैले अनुभव गरेको भोगेका हौँ, किनभने हामी आदम र पापले ग्रस्त छौँ। त्यही पापलाई नाश गर्न येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो र हाम्रो पापको लागि उचित दण्ड भोग्नुभयो र येशू ख्रीष्टले हामीलाई सित्तैमा धार्मिकता र पवित्रता कमाइदिनु भयो। शैतानले येशू ख्रीष्टलाई त बाँकी राखेन भने हामीलाई बाँकी राख्छ र? शैतानले उजाड स्थानमा जब येशू ख्रीष्टको परीक्षा गर्यो, तीनचोटि येशू ख्रीष्टलाई परीक्षा गर्यो नि, हो कि होइन? कति गाह्रो भएको थियो येशू ख्रीष्टलाई, सजिलो थिएन। शैतानले भोक लागेको बेलामा यो ढुङ्गालाई रोटी बनाउनुहोस्, मलाई एकचोटि ढोग, यो संसारको सबै सुन्दरीहरू, यो संसारको वैभव म तपाईँलाई दिन्छु, यहाँबाट हाम फाल्नुहोस्, तपाईँलाई परमेश्वरले केही पनि हानि हुन दिन्न। है, त्यो तिनवटा परीक्षा चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी हो। शैतानले यो तिनवटा माध्यमद्वारा परीक्षा गर्छ। अनि तपाईँलाई थाहा छ, पाप गर्दाखेरि सबैभन्दा पहिलो चल्ने अङ्ग भनेको आँखा हो। आँखाले हेर्छ, माइन्डमा प्रोसेस हुन्छ, हृदयमा लोभ लाग्छ, त्यसपछि घमण्ड आउँछ। तपाईँले दाउदको पापमा हेर्नुहोस्, जब दाउदले नुहाइरहेकी सुन्दरीलाई देखि आँखाको अभिलाषा जाग्यो, त्यसपछि शरीरको अभिलाषा जाग्यो, त्यसलाई श्रीमती बनाउनु पाए, त्यसपछि घमण्ड आयो, म त राजा हुँ, मैले चाहेँ भने जे पनि गर्न सक्छु, युरायालाई पनि मार्न सक्छु भनेर दाउदले पाप गरे र परमेश्वरले दाउदको जीवनमा कस्तो दण्ड ल्याउनु भयो हामीलाई थाहा छ। मार्टिन लुथरले भनेका छन्, there are two dogs in us, sinful nature and spiritual nature. हाम्रो भित्र मार्टिन लुथरले दुईटा स्वभावहरूलाई दुईटा कुकुरहरूसँग तुलना गरेका छन्। एउटा पापी स्वभाव, एउटा राम्रो स्वभाव, धर्मी स्वभाव। तपाईँले जुन कुकुरलाई धेरै खुवाउनुहुन्छ त्यो कुकुर बलियो हुन्छ र एक अर्कामाथि हाबी हुन्छ अरे मार्टिन लुथरले भनेको। हामी सबैसँग त्यो कुकुरहरू छन् हामी भित्र। यो साङ्केतिक भाषा हो। तपाईँले जसलाई धेरै प्राथमिकता दिनुहुन्छ, जसलाई धेरै पालन पोषण गर्नुहुन्छ, जसलाई धेरै मासु र हड्डी खुवाउनुहुन्छ, त्यो नै बलियो हुन्छ। यदि तपाईँले धार्मिक स्वभावको निम्ति प्रार्थनामा, बाइबल अध्ययनमा, परमेश्वरमा नजिक हुन थाल्नुभयो भने तपाईँको धार्मिक स्वभाव बलियो हुँदै जान्छ र त्यसले पापी स्वभावलाई नाश गर्दै जान्छ। त्यसरी नै यदि तपाईँले पापी स्वभावलाई खुवाएर पाप गर्दै जानुहुन्छ, पापलाई प्रोत्साहन गर्दै जानुहुन्छ, पापलाई खुवाउनुहुन्छ भने पापी स्वभाव हाबी हुन्छ र धर्मी स्वभावलाई नाश गर्दै जान्छ। त्यही भएर प्रियहरू, हरेक एङ्गलबाट हेर्नुहोस्, चाहे हामी विश्वासी हुनुभन्दा अगाडि चाहे भइसकेपछि, यो संसार भनेको युद्ध हो। असल र खराबको बिचमा, परमेश्वर र शैतानको बिचमा, अन्धकार र उज्यालोको बिचमा। अनि यो युद्धका हामी सेनाहरू हौँ, हामी क्रिस्टका सेनाहरू हौँ। We do what we don't want to do and we don't do what we want to do. यो सबैको स्ट्रगल हो, सबैले अनुभव गरेका छन्, हामीले यो भनिराख्न पर्दैन। एउटा शक्ति अर्कोमाथि हाबी हुन्छ र यो अनुभव पावलले पनि रोमी 7:14-25 एकदमै अनुभव गरेका छन्। म जे गर्न चाहन्छु त्यो गर्दिनँ, म जे गर्न चाहन्न त्यही गर्छु। मेरो मनमा युद्ध हुन्छ, मेरो विचारमा युद्ध हुन्छ। एउटाले भन्छ यो गर, अर्कोले भन्छ यो नगर। अनि त्यहाँ एकदमै स्ट्रगल हुन्छ, सङ्घर्ष हुन्छ। यसरी सङ्घर्ष हुन्छ कि कतिपल्ट हामी परीक्षामा मजाले फस्छौँ, कतिपल्ट फस्दैनौँ, फेरि फस्छौँ, फेरि फस्दैनौँ।
मलाई त कतिपल्ट के लाग्छ भने यो युद्ध एक महिना जतिको मात्र होस् न, एक वर्ष मात्र होस् न, 2-3 दिन मात्र होस् न, कति गाह्रो हुन्छ। तर यो मृत्यु पर्यन्तसम्म हुन्छ। तर प्रियहरू, हाम्रो निम्ति धर्मशास्त्र बाइबलले आशा दिन्छ, यो युद्ध येशू ख्रीष्टले क्रुसमा जितिसक्नु भएको छ। हामी हारे तापनि उहाँ विजय भइसक्नु भएको छ। हाम्रो विजयले हाम्रो मुक्तिमा असर गर्दैन। प्रभु येशू जितिसक्नु भएको छ। क्रुसमा उहाँले शैतानलाई हराइसक्नु भएको छ र उहाँको विजयमा हामीलाई सहभागी र समावेश र कलमी बाँडिदिनु भएको छ, एक गर्नु भएको छ। हामी विजय भइसकेका छौँ। We are more than the conquerors भनेर त्यही भएर रोमीमा पावलले लेख्नुहुन्छ। तर हामी स्वर्गको राज्यमा प्रवेश नगर्दासम्म यो हामी सबैजनाको युद्ध हो। म स्कटल्यान्डमा बसेको 9 वर्ष अनि इङ्ल्यान्डमा एउटा म्युजियम छ। त्यो म्युजियममा अचम्मको एउटा प्राणी छ, दुईटैतिर टाउको भएको छेपारो। छेपारो बुझ्नुहुन्छ है, लिजर्ड। त्यो छेपारोको दुवैतिर टाउको छ, इस्ट र वेस्टमा। अनि त्यो छेपारो चाहिँ कस्तो भन्दाखेरि म्युजियममा राखिएको छ। यदि म्युजियममा नराखेको भए, हामी म्युजियम भनेको जूमा नराखिएको भए त्यो मरिहाल्छ। किन मर्छ थाहा छ? किनभने भाग्नै सक्दैन। जब त्यो छेपारोलाई आक्रमण गर्छ, कसैले खाना आउँछ भने दुवैतिर इक्वल फोर्सले भाग्न खोज्छ र इक्वल फोर्स लगाएपछि के हुन्छ? त्यो जहीँको तहीँ हुन्छ। एकछिन कुनै शक्ति, कुनै टाउको शक्तिशाली हुन्छ, अलिकति धकाल्छ, अर्कोले यता तानिहाल्छ। अब दुवैतिर यस्तो टाउको भएको भए त भाग्न सकिहाल्छ। यस्तो छ, एउटा यता जान खोज्छ, यता जान, दुवै फोर्स त्यही लाग्छ। हाम्रो आत्मिक अवस्था पनि त्यस्तै हो प्रियहरू। यदि हाम्रो धर्मी जीवन, पवित्र जीवन हामी अगाडि त्यसमा हामी बलियो हुँदै गयो भने हामीले स्वात्तै त्यो पापी स्वभावलाई तान्दै लान सक्छौँ। तर पापी स्वभाव बलियो भयो भने हामीलाई चाहिँ पापले तान्दै लान्छ र जता मन लाग्यो शैतानले यता जा, यता जा, यता जा, यता जा भन्दै हामीलाई मेन्युपुलेट गर्छ। The more you try to grow in spiritual life, the more the gravity of sin will pull you down. क्रिस्चियनहरूलाई आफू पापी छ भन्न लजाउनु पर्दैन। क्रिस्चियन विश्वासको सुरुवात नै आफ्नो पापको चेतनाबाट सुरु हुन्छ। म पापी हुँ जसले भन्न सक्दैन, ऊ क्रिस्चियन हुनै सक्दैन। अनि तपाईँहरू यदि कसैले अहिलेसम्म पाप गर्नुभएको छैन, तपाईँ पापी हुनुहुन्न भने तपाईँलाई येशू ख्रीष्ट चाहिँदैन। किनभने येशू ख्रीष्ट पापीहरूको लागि मर्न आउनु भएको। येशू ख्रीष्ट आफैले के भन्नुभयो? म धर्मीको लागि होइन, पापीको लागि आएको। निरोगीलाई डाक्टरको आवश्यकता छैन, तर रोगीलाई डाक्टरको आवश्यकता पर्छ। येशू ख्रीष्ट पापीहरूका डाक्टर हुनुहुन्छ। जबसम्म हामी आफ्नो पाप लिएर सर्वाङ्ग रूपमा नाङ्गिँदैनौँ, येशू ख्रीष्ट डाक्टरलाई देखाउँदैनौँ, तबसम्म हाम्रो पापको उपचार हुँदैन। र मण्डली हस्पिटल हो। आमेन। तर हाय, हामी कति यो संसारमा कस्तो अवस्थामा छौँ। हामी त्यही भएर मारानाथा, प्रभु येशू छिटो आउनुहोस्, हामीलाई लानुहोस्। यो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकीदेखि हामीलाई छुटकारा दिनुहोस्। हामीलाई बाँच्न मन छैन यहाँ। है, सुसाइड गर भनेको होइन है। हामी कति प्रतीक्षा गर्छौँ यो संसारबाट अर्को संसारमा ट्रान्जिट हुनको निम्ति। हामी कति लालाहित छौँ। पावल आफैले भन्छ, म त यहाँबाट तिमीहरूसँग बिदा भएर प्रभु येशूसँग जानु मेरो निम्ति कति आशिषमय कुरा हो, तर म यहाँ बस्नै पर्छ। डीएल मुदी भन्ने महान विद्वानले के भनेका छन्? I have never met a man who has given me more trouble. Who is that? Myself. I have never met a man who has given me more trouble Myself. स्पर्जनले एकदमै अचम्मसित भन्नुभएको छ, यदि तपाईँलाई कसैले दोस्याउँछ, यदि तपाईँको बारेमा कसैले नराम्रो भन्छ भने त्यो मान्छेसँग नरिसाउने, किनभने जति त्यसले तपाईँलाई भनेको छ तपाईँको हृदयमा हेर्नुहोस्, त्योभन्दा नि खत्तम छौँ रे क्या हामी। अनि एउटा प्युरिटेनले यसरी भन्नुभएको छ, Lord save me from that wretched man who is myself. त्यो पापी मानिसदेखि मलाई बचाउनुहोस् प्रभु, जो अरू कोही होइन, म आफै हुँ। कहिले पनि नसोच्नुहोस् यो आत्मिक युद्ध तपाईँले सजिलै जित्नुहुन्छ। यो एकदमै रोजी, एकदमै कम्फर्टेबल। तपाईँले सेनाहरूलाई विचार गर्नुहोस्, तपाईँको इन्डियन सेनाहरू जम्मू काश्मीरमा विचार गर्नुहोस्, सजिलो छ? कतिजनाले आफ्नो प्राणको आहुति दिन्छन्, कतिजना बलिदान हुन्छन् त्यो युद्ध लड्न, तपाईँको देशलाई, यहाँ सिक्किमलाई प्रोटेक्ट गर्नको निम्ति। यो आजको रिपब्लिक डेमा म यो भन्न चाहन्छु, तपाईँहरूको सेनाहरू, इन्डियन आर्मीहरूले कसरी रक्षा गरिरहेका छन्, त्यो सजिलो छ? अवश्य पनि छैन। फ्रिडम फाइटर उनीहरूले कतिपल्ट आफ्नो रगत बगाउनु पर्ने हुन्छ। मलाई विश्वास छ तपाईँले पनि यो आत्मिक अवस्थाबाट गुज्रिँदै हुन्छ। हामी सबैजना हर किसिमले विभिन्न तरिकाले यसमा स्ट्रगल गरिरहेका छौँ। कतिजना धेरैचोटि लड्नु भएको छ, पस्रिनु भएको छ, कतिजना विजय हुनुभएको छ, फेरि लड्नु भएको छ। यो चलि नै रहन्छ प्रियहरू, यसबाट कोही पनि विमुख हुन पाउँदैन, कसैलाई एक्सक्युज छैन। किनभने जबसम्म शैतान छ तबसम्म यो चलिरहन्छ। त्यही भएर स्वर्गमा शैतान हुँदैन, शैतान नभएपछि त्यहाँ पाप पनि हुँदैन। हामी अदनको बगैँचामा फेरि फर्किन्छौँ, पाप नगर्दाको अवस्थामा फर्किन्छौँ। Victory never comes at easy price. It costs a lot. It costs a sacrifice. It costs a fortune. यो विजय हुनको लागि तपाईँ युद्ध गर्नुपर्छ। तपाईँ सबै तवरले तयार हुनुपर्छ। पावल आफैले भन्नुहुन्छ यो चाहिँ युद्ध हो। पावलले के भन्नुभयो अन्तमा दोस्रो तिमोथी 4:7 मा, मैले हावामा मुक्का हानिन, मैले आफ्नो दौड पुरा गरेको छु। उहाँको दौड र युद्ध उहाँले पुरा गर्नुभएको छ। Christian life is a battle and this world is a battleground for you and for me. Christian जीवन भनेको युद्ध हो। हामी युद्धरत अवस्थामा छौँ। यो संसार भनेको हाम्रो ब्याटल ग्राउन्ड हो। हाम्रो कप्तान येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो परम शत्रु शैतान हो, अन्धकारका शक्ति हो। तर विडम्बना हामी धेरैजना सुतिरहेका छौँ। सबैजनाले एफिसी 5 अध्यायको 14 पद पल्टाउनुहोस् त। यहाँ सुतिरहेकालाई पावलले के भन्नुहुन्छ? एफिसी 5 अध्यायको 14 पद 13देखि पढौँ। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। अब तपाईँहरूको बाइबलमा कसरी लेखेको छ, मैले चाहिँ नेपाली बाइबल बोकेर आएको छु। ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। त्यही भएर प्रियहरू, आत्मिक युद्ध लड्नको निम्ति जाग्नुहोस्, निन्द्राबाट बिउज्नुहोस्। ठिक समय आएको छ। मुक्ति आजै हो, जागृति आजै हो। तपाईँको जीवनमा तपाईँलाई वचनले भन्दछ, जाग्नुहोस्, उठ्नुहोस्, खडा हुनुहोस्। प्रभु येशूको ज्योति तपाईँमा चम्किनेछ, प्रकाशमान हुनेछ।
यशैया 60मा पनि लेखेको छ, उठ प्रकाशमान हौ, परमेश्वरको ज्योति हामीहरूमा चम्कनेछ। म तपाईँहरूलाई 5वटा टिप्स दिन चाहन्छु, हामी कसरी यो आत्मिक सुक्खापन र आत्मिक निन्द्राबाट जाग्न सक्छौँ र कसरी यो युद्धलाई जित्न सक्छौँ भनेर। पहिलो पल्टाउनुहोस् तपाईँले 1 पत्रुस 5:8, 1 पत्रुस 5:8, बी सोबर माइन्डेड। तपाईँहरू लेख्दै हुनुहुन्छ भने पहिलो टिप्स, पहिलो हतियार भनौँ, be sober minded. Sober minded भनेको सचेत हुनु। पहिलो पत्रुस 5:8, नेपाली बाइबलमा यसो लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिराख्नु भएको छ। तपाईँ एक्लो छैन भनेको, सबैजना यो कष्टले ग्रसित छन्। जब एक्लो हुन्छ नि तब सान्त्वना हुँदैन, सहानुभूति हुँदैन। जब मसँग कोही छ दुःख भोग्नेमा भनेर तपाईँलाई सहानुभूति मिल्छ र बाइबलले यही भन्दछ, बी सोबर माइन्डेड, सचेत रहो। यसलाई ग्रिकमा के भन्छ भने सचेत रहो भनेको प्रेजेन्स अफ माइन्ड हो। यो क्लियर जजमेन्ट, ठिक तरिकाले ठिक काम गर्ने ठिक समयमा, फ्री फ्रम इलुजन, भ्रम होइन यो। कोही मान्छे खाएर मातिन्छ नि, मातेपछि जे जे मन लाग्छ जे जे मन लाग्छ बोल्छ नि, त्यसको विपरीत भनेको ग्रिकमा सोबर माइन्डेड भनेको from the intoxication influence of sin, पापको मताई, पापले मातिनु भन्दा ठिक विपरीत जे हुन्छ, विपरीतार्थी शब्द, त्यो भनेको opposite of being irrational. Irrational हुनुभन्दा ठिक विपरीत हुनुलाई ग्रिकमा सोबर माइन्डेड भन्दछ। When temptation is around you and when you are under attack, don't behave like a drunken man to indulge yourself in sin. Don't be irrational. जब तपाईको वरिपरि परीक्षाहरू मन्ड्राउन थाल्छ, पापका परीक्षाहरू आउन थाल्छ भने तपाईले मातेको मान्छे जस्तो बिहेभ नगर्नुहोस्, तर सोबर माइन्डेड हुनुहोस्, सचेत हुनुहोस्, गम्भीर हुनुहोस् भनेको र मूर्खले जस्तो व्यवहार नगर्नुहोस् भनेको। त्यस्तो अवस्थामा कतिपल्ट हामी मूर्ख झैँ व्यवहार गर्छौँ। हामी एकदमै ऱ्यासनल हुनुपर्छ, तार्किक हुनुपर्छ, गम्भीर हुनुपर्छ। यस्तो परीक्षाहरू अभोइड गर्नको निम्ति, भाग्नको निम्ति। तर विडम्बना, हामी धेरैचोटि लड्छौँ। हामी लडे तापनि फेरि उठ्न सक्छौँ प्रियहरू। बाइबलमा के लेखेको छ? धर्मी जनहरू 7पल्ट लड्छ तर सातैपल्ट फेरि उठ्छन्। किन हामी बारम्बार लडेर पनि उठ्छौँ थाहा छ? किनभने येशू ख्रीष्ट जितिसक्नुभयो। हाम्रो विजय आवश्यक छ, तर हाम्रो विजय निर्णायक होइन। येशू ख्रीष्टले विजय जितिसक्नुभयो। शैतानले येशू ख्रीष्टलाई पनि यदि पछारेको भए सबैजना नरक जान्थ्यौँ, तर येशू ख्रीष्ट विजय हुनुभयो। उहाँले क्रुसमा किल्ला ठोकेर हाम्रा तमसुकहरू च्यातिदिनु भयो, कलसीको पुस्तकमा लेखिएको छ, र उहाँले शैतानलाई निशस्त्र पार्नुभयो। त्यही भएर हामी बारम्बार लडे तापनि हामी उठिराख्न सक्छौँ, हामी उठिराख्न सक्छौँ, किनभने हाम्रो मुक्तिको कप्तान येशू ख्रीष्ट क्रुसमा विजय हुनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट उहाँ जीवित हुनुभयो। आमेन। हाम्रो युद्ध निर्णायक युद्ध होइन। निर्णायक युद्ध क्रुसमा लडिएको थियो। येशू ख्रीष्टको क्रुस येशू ख्रीष्टको ब्याटल ग्राउन्ड थियो, जहाँ शैतानको शिर कुच्याउनु भयो। र उत्पत्ति 3:15 प्रोटोलियन ग्यालियन पहिलो इभेन्जेलिजम, त्यो भविष्यवाणी क्रुसमा पुरा भयो। स्त्रीको सन्तान र सर्पको सन्तान बीचमा दुश्मनी हालिदिनेछु, तैँले उसको कुर्कुच्चा दस्नेछ, तर त्यसले तेरो शिर कुच्याउनेछ। येशू ख्रीष्ट मरियमको सन्तान, स्त्रीको सन्तानले शैतानलाई सधैँभरिको लागि कुच्याइदिनु भयो। तर हामी स्वर्ग नगइन्जेलसम्म यो युद्धमा हामी छौँ। तपाईहरूलाई म एकदमै उत्साहका साथ यो सुझाव दिन चाहन्छु, एडभाइस दिन चाहन्छु। Always run from the temptation. Never confront temptation. तपाईँ र मैले कतिपल्ट सोध्छौँ भने यो परीक्षासँग म सामना गर्छु, म जित्छु भनेर। कतिजनाले जित्न पनि सक्छन्, तर औसतले जित्न सक्दैनन्। सबैभन्दा राम्रो उपाय भनेको कुलेलाम ठोक्नु। यहाँ कुलेलाम ठोक्नु भन्छ है भन्दैन? नेपालमा भन्छ है, कुलेलाम ठोक्नु भनेको टाप भाग्नु, त्योसँग सामना नगर्नु। किनभने कतिजनाले ल आइज हेरौँला म पनि कति आत्मिक छु भनेर सामना गर्छ, खत्रुकै हुन्छ हैन। दाउद राजा जस्तो मान्छेले त सामना गर्न सकेन, स्यामसन जस्तो जन्मजातै लाइफ लङ नाजरी परमेश्वरमा अनन्तदेखि नै अलग्याएको मान्छेले त सामना गर्न सकेन, सोलेमान जस्तो बुद्धिमान मान्छेले त सामना गर्न सकेन भने हामी चाहिँ कुन ड्याङको मुला हौँ र? है, नेपालमा यस्तो भनिन्छ, मलाई माफ गर्नु होला यदि यो अफेन्सिभ भयो भने, हाम्रोमा चाहिँ यस्तो चल्छ है। कुन ड्याङको मुला भनेको हामी सबै एउटै हौँ भनेको। हाँस्नु हाँस्नु एकछिन। एउटा प्युरिटेनले भनेका छन्, मलाई प्युरिटेनहरू एकदमै मनपर्छन् र उनीहरूको खुबी भनेको सबै एउटा किताबलाई छ नि, 100 पानाको किताबलाई एउटै सेन्टेन्समा उनीहरूले समराइज गरिदिन सक्थ्यो कि प्युरिटेनहरूले। त्यो प्युरिटेन भनेको एउटा मुभमेन्ट हो युकेमा, Westminster of Confession of Faith उहाँहरूले लेख्नु भएको र उहाँहरूको युगलाई चाहिँ क्रिस्चियन विश्वासको, क्रिस्चियनिटीको सुनौलो युग भन्थे। उहाँहरू धेरै आत्मिक मान्छेहरू, धेरै इन्टलेक्चुअल मान्छेहरू, परमेश्वरको नजिक उहाँहरू यति हुनुहुन्थ्यो कि येशू क्रिस्टले उहाँहरूलाई मृत्युमा लिन आएको पनि देख्थ्यो कि उनीहरूले, अब म जाँदैछु स्वर्गमा भनेर, त्यति महान। र उनीहरूले पापलाई यति गम्भीर रूपमा लिन्थे, धार्मिकतामा यति अगाडि बढेका थिए, पर्फेक्ट जस्तै देखिने के मान्छेहरू। तर पनि उनीहरूले यसरी लेखेका थिए। एकजना प्युरिटेनले यसरी भनेको, if we would not yield to sin, sit not at the door of the occasion. यदि तपाईँ पापको निम्ति पापको फल फलाउन चाहनुहुन्न भने पापको ढोका अगाडि नबस्नु रे क्या। कति राम्रो। हामी कतिपल्ट पापको ढोकामा बस्छौँ अनि म पाप गर्दिनँ गर्दिनँ भनेर बस्छौँ, तर ढोका खोलेपछि त स्वात्तै भित्र छिरिहाल्छौँ। त्यो पापको ढोका नजिकै नजाऊ रे के। यदि तपाईँ पाप गर्न चाहनुहुन्न भने ढोकामा गएपछि त सिद्धियो। किनभने कतिपल्ट पापको ढोकामा गएपछि के हुन्छ, तपाईँलाई भित्र welcome गर्छ के पापले, आउनुहोस्, खानुहोस्, मलाई लिनुहोस्, म कति आकर्षित छु, म कति मनमोहक छु। त्यो एप्पल होइन, स्याउ, अब हिब्रूमा हेर्नु भने त्यो प्रमोग्यानेट हो क्या, तर एप्पल भन्ने हो होइन। अदनको बगैँचालाई हिब्रू बाइबलमा हेर्नु भने प्रमोग्यानेट हो, त्यो अनार हो त्यो। अब अनार कसरी खान्छ थाहा छैन, छोडाएर खानुपर्छ। त्यो बेलाको अनार कस्तो हो, एप्पल कति मनमोहक, हेर्नमा सुन्दर, खाउँ खाउँ जस्तो लाग्ने। शैतानले खाउ न कति मिठो छ, वाउ, इभलाई हो क्या। अनि इभले पहिल्यै शैतानले इभलाई टेम्पटेसन गर्दा त्यहाँबाट भाग्नुपर्ने, चुप्लाक हामीलाई परमेश्वरले यस्तो भने तेरो कुरा सुन्दैन भनेर भागे भएन। शैतानले यसरी ध्यान केन्द्रित गरे कि इभलाई त्यो खाउँ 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 जस्तो बनाइदियो। र पाप पनि यस्तै खाउँ खाउँ लाउँ लाउँ जस्तै हुन्छ। शैतान कहिले नि सिङ लिएर आउँदैन कि हर्न, तपाईँले चिन्ने गरे ओहो शैतान आए भाग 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 भनेर होइन। शैतान यति एट्र्याक्टिभ, यति लोभ लाग्दो भएर आउँछ नि होइन।
शैतानले पनि स्वर्गदूतको भेष धारण गर्छ न बाइबलले भन्छ, यति मनमोहक, यति सुन्दरी, यति सुन्दर, यति आकर्षक, तपाईँको हृदयले चाहना गर्ने गरी आउँछ। चाहे त्यो तपाईँको प्रोफेसन होस्, चाहे त्यो हैन स्त्रीको रूपमा होस्, चाहे त्यो सुन्दरीको रूपमा होस्, जेसुकै भन्नुहोस्, यति आउँछ कि तपाईँले I cannot resist, I cannot resist, नखाइ नहुने, नगरी नहुने जस्तो गर्ने आउँछ। अनि हामीले प्रभु सरी है भनेर हो कि होइन खाइहाल्छौँ भने, प्रभु क्षमा गर्नुहोस् न, मैले पाप गरेँ नि भोलि क्षमा भइहाल्छ क्यारे, येशू ख्रीष्ट क्रुसमा मेरो वर्तमान, भूत र भविष्यको लागि मर्नुभएको शैतानले हालिदिन्छ। तपाईँलाई वचनले नै, बाइबलले नै प्रहार गर्छ शैतानले, अरूबाट होइन, बाइबलबाटै देखाइन्छ तपाईँलाई। येशू ख्रीष्टलाई भन्नुभयो नि, हाम फाल, तेरो हात हातै थाम्नेछ। के प्रयोग गर्यो शैतानले? वचनै प्रयोग गर्यो, अरू प्रयोग गर्दैन। र प्युरिटेन अर्को विद्वानले भन्नुभएको छ, आज पाप गरेर भोलि क्षमा हुन्छ भनेर सोच्नु डेभलको लजिक हो रे के, शैतानको तर्क हो, त्यो परमेश्वरबाट आउँदैन। तर परमेश्वरलाई महिमा होस्। हामी कतिचोटि लड्छौँ, कतिचोटि ढल्छौँ, तर येशू ख्रीष्टले आफ्नो अनन्त प्रेम हामीबाट लानुहुन्न। त्यसको निम्ति हामी कति धन्यवादी हुनुपर्छ। अझ एकजना विद्वान त यसरी भनेका छन्, म ब्यालेन्स गर्दैछु है, तपाईँहरू एकदम नैराश्यताको भुमरीमा जानु होला, फेरि युद्ध कतिचोटि हारिसकेका छौँ हामी, हामी सबैजनाको यथार्थ हो यो। परमेश्वरले अनन्तदेखि नै तपाईँको पाप, तपाईँको फेलिङ्स, तपाईँले गर्ने सम्पूर्ण मृत्यु पर्यन्तसम्म गर्ने तपाईँको पाप देखिसक्नु भएको थियो अनन्तदेखि नै, तर पनि तपाईँलाई अनन्तदेखि नै प्रेम गर्नुभयो अरे उहाँले। यो हो परमेश्वरको अनकन्डिसनल डिभाइन लभ। यसलाई अगापे लभ भन्छ ग्रिकमा, तर तपाईँले हिब्रूमा हेर्नुहोस् खेसेत भन्छ। खेसेत भनेको तपाईँ शर्त रहितको प्रेम। तपाईँ र हामीमा कुनै असल कुरा छैन, हामी नरकको योग्यका छौँ, तर पनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अधर्मीहरूको निम्ति धार्मिक येशू ख्रीष्ट मर्नुभयो र हामी दुश्मन छँदा नै, पापी छँदा नै येशू ख्रीष्ट हामीहरूको निम्ति मर्नुभयो। परमेश्वरको प्रेम यसैमा देख्छौँ कि हामी पापी छँदा नै येशू ख्रीष्ट ठिक समयमा मर्नुभयो। हामीलाई भाइरस मन पर्दैन नि, कोरोना भाइरसले कति क्षति गर्यो हो कि होइन? अनि तपाईँलाई भाइरसको विशेषता भन्ने हो, भाइरस भनेको नाइदर अलाइभ नर डेथ, त्यो मर्दा पनि मर्दैन, जिउँदो पनि हुँदैन, मौसम राम्रो नभएसम्म। यहाँ कति भाइरस छन्, किनभने उनीहरूलाई मौसम मिलेको छैन, त्यही भएर उनीहरू यहाँ बसिरहेका छन्। जब मौसम मिल्छ सलबलाउन थाल्छ, सलबलाउन थाल्छ। कोरोना भाइरस अगाडिदेखि नै थियो, ऊ बेलादेखि नै थियो। उसलाई मौसम मिल्यो, मान्छेमा कन्ट्र्याक्ट भयो, बल्ल सलबलाएको। ऊ बनेको थिएन, उहिलेदेखि थियो। अझै कस्तो कस्तो भाइरस आउँछ आउँछ है, तपाईँहरू भाइरोलोजिस्टहरूलाई थाहा हुन्छ यो कुरा। पापी स्वभाव पनि त्यही भाइरस जस्तै हो प्रियहरू। हामी भित्र छन्, हामी भित्र सबै किसिमका पापी स्वभाव छन्। कसैलाई हामीले ताला लगाएर राखेका छौँ, कसैलाई रिलिज गरिरहेका छौँ। अनि के हुन्छ थाहा छ? जब तपाईँ परीक्षामा पर्छ नि, परीक्षामा पर्दाखेरि जुन मौसम मिल्छ नि, त्यही भाइरस सलबलाउन थाल्छ, त्यही भाइरस सलबलाउन थाल्छ। जब तपाईँले मोबाइलमा हेर्नुहुन्छ, अश्लील कुरा देख्नुहुन्छ, तपाईँको त्यो अश्लील भाइरसहरू सलबलाउन थाल्छ र उसले क्षति पुर्याउँछ हाम्रो आत्मिक जीवनमा। हामी सबैसँग भाइरस छ। हामी कोही पनि कसैले पनि म एकदमै आत्मिक छु, म दरिलो छु भनेर पापसँग सङ्घर्ष गर्न सक्दै सक्दैनौँ। हामी सबैसँग भाइरस छ। त्यो भाइरस नसलबलाएको मात्र हो, छैन होइन कि नसलबलाएको मात्र। आत्मिक व्यक्ति त्यो हो जसले त्यो भाइरस र सबै पापी स्वभावलाई बाँध्न सक्छ, संयम, आत्मसंयम हुन सक्छ।
भाइरस नहुने त संसारमा कोही छैन। हामी स्वर्ग पुगेपछि मात्रै त्यो भाइरसबाट हामी सधैँको लागि उन्मुक्ति पाउँछौँ। त्यही भएर हामी एकदमै सचेत रहौँ प्रियहरू। यदि तपाईँ पवित्रतातिर अगाडि बढ्न चाहनुहुन्छ, आत्मिक युद्धमा जित्न चाहनुहुन्छ भने सोबर माइन्डेड हुनुहोस्। प्रभु येशूले आफ्नो वचनमा पावल प्रेरितद्वारा रोमी 12:1 भनेका छन्, present your bodies as a living sacrifice. तपाईँको शरीरलाई परमेश्वरको उपासनाको निम्ति जिउँदो बलिको रूपमा अर्पण गर। हामी परमेश्वरका बलिदानको निम्ति अर्पण गरिन लागेका, गरिसकेका मानिसहरू हौँ, जति क्रिस्चियन हौँ त्यही अनुसार जीवन जियो भनेर यहाँ भनेको कुरा हामीले पाउँछौँ। अर्को टिप्स भनेको बी अलर्ट, सचेत रहो, जागा रहो। अनि जाग्नुहोस् भन्ने हाम्रो थिमसँग धेरै मिल्छ। यो ग्रिकमा के लाग्छ भने stay awake, vigilant, watchful and responsible. जब तपाईँको मोबाइलमा भाइरस, ल्यापटपमा भाइरस आउँछ नि, डिटेक्ट गर्छ नि, त्यसले देखाउँछ नि भाइरस आयो, भाइरस आयो हैन, त्यसलाई मार्नको निम्ति के के बटन थिच भनेर। तर तपाईँले त्यसलाई नजरअन्दाज गर्नुभयो, तपाईँले त्यसको अलर्ट तपाईँ हुनु भएन भने तपाईँको मोबाइल र ल्यापटपलाई त्यसले ध्वस्त गरिदिन्छ। त्यही भएर हामी जागा रहनु पर्ने, किनभने अघि यहाँ गीत पनि गाइएको थियो, जागा रहो, येशू ख्रीष्ट मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। जब कुनै देशमा शत्रु छिर्यो भने, जासुसहरू छिर्यो भने यहाँको इन्टेलिजेन्स ब्युरोहरू एक्टिभ हुन्छ नि, अलर्ट हुन्छ नि, किनभने कुनै देशको जासुस आयो भनेर। नेपालमा पनि त्यस्तो, हरेक देशमा त्यस्तै पोलिसी हुन्छ। त्यो इन्टेलिजेन्स ब्युरो एक्टिभ अलर्ट भएन भने शत्रुले के गर्छ गर्छ, हो कि होइन? तपाईँ यदि आफ्नो घरमा पहरेदार भएर राति चोर आउँदाखेरि उठ्नु भएन या जागा रहेन भने चोर आएर खतम गरिदिन्छ। अनि हाम्रो आत्मिक जीवन पनि त्यही हो, निरन्तर शैतानले अग्निबाण हानिरहेको हुन्छ तपाईँलाई नाश गर्न, र तपाईँ जागा रहनु पर्यो। बाइबलले यो पनि भन्छ, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, तपाईँ त्यसको ढोके पाले हो। यो शरीरमा के छिराउने, आँखा शरीरको झ्याल हो, तपाईँले के हेर्ने, के विचार लिने, के नलिने, तपाईँ त्यसको जिम्मेवारी व्यक्ति हो। तपाईँले अनुमति नदिएसम्म केही पनि छिर्दैन। जुन तपाईँले अनुमति दिनुहुन्छ त्यो आँखाबाट पनि छिर्छ र विचारबाट पनि छिर्छ, विभिन्न ठाउँबाट छिर्छ र तपाईँको आत्मिक जीवनलाई त्यसले एकदमै नराम्रोसित बिगारिदिन्छ। त्यही भएर हामी अलर्ट हुनु पर्यो, अलर्ट हुनु पर्यो। हामी अलर्ट भएन भने साँच्चै नै हामी एकदमै खतरा अवस्थामा पर्दछौँ। येशू ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो जब प्रार्थना गर्दै थियो, उहाँको पसिना रगतमा परिणत हुँदै थियो, जागा रहो, प्रार्थना गर, प्रार्थना गर्दा जागा रहो भनेर येशू ख्रीष्टले भन्नुभयो। छोटो छोटोमा म भन्दैछु, अर्को पद पल्टाउनुहोस्, याकुब 4:7। यो सबै शैतानकै विरुद्धमा लेखिएको छ। याकुब 4:7, अर्को टिप्स तेस्रो नम्बरमा, याकुब 4:7, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। यहाँ एकदमै ठाडो शब्द चलाएको हामी पाउँछौँ, किनभने हाम्रो अग्रज याकुब प्रेरितले, येशू ख्रीष्टको आफ्नै भाइले चाहिँ हामीलाई एकदमै कडासित चेतावनी दिएको पाउँछ। याकुबले पहिला के भन्छ? सबमिट टु गड, परमेश्वरको अधीनमा राख आफैलाई। अनि ग्रिकमा यो के हुन्छ भने put oneself under subjection, control, कसैको अधीनमा, नियन्त्रणमा, बसमा राख्नु। Under God's arrangement and plan, Submission means obedience, doing what the word commands. आज्ञाकारी हुनु, परमेश्वरको वचनको मुताबिक चल्नु, अधीनमा रहनु, नियन्त्रणमा रहनु। God has given us what to do and what not to do. परमेश्वरले हामीलाई निर्देशन दिनुभएको छ, आज्ञा दिनुभएको छ, उर्दी दिनुभएको छ। अनि हामी यदि त्यो आज्ञा अनुसार चल्छौँ, त्यो मुताबिक चल्छौँ भने हामी परमेश्वरको नियन्त्रणमा, उहाँको अधीनमा बस्छौँ। नत्र भने हामीले डरलाग्दो परिणाम सामना गर्नुपर्ने हुन्छ। यसो के यदि तपाईँ परमेश्वरको नियन्त्रणमा हुनुहुन्छ भने उहाँले तपाईँको हिफाजत गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। यदि तपाईँ परमेश्वरको नियन्त्रणमा बस्न चाहनुहुन्न भने तपाईँलाई शैतानको अधीनमा लगिराख्नु पर्दैन, स्वत शैतानले तपाईँलाई म्यानिपुलेट गरिरहेको हुन्छ। There is no middle ground. Either you are with Jesus or you are with Satan. Middle ground हुँदैन। कि त हामी क्रिस्चियन हौ कि त होइन। मिडल ग्राउन्ड कहिले पनि हुँदैन। तपाईँलाई थाहा छ नि, बेबी एनिमल जब कसैले अट्याक गर्न आयो भने कुदेर कहाँ जान्छ? आफ्नो आमाकोमा या बुवाकोमा दौडेर जान्छ। अब चाहिँ बच्चा भन्न मिल्यो होइन र, बच्चा दौडेर गएर आमाकोमा लुक्न जान्छ एकदमै, किनभने आफ्नो आमाकोमा सेफ हेभन, सुरक्षा पाउँछ र सुरक्षाको प्रत्याभूति आमाले गर्छ र आमाको अधीनमा जान्छ। त्यसरी नै हामी पनि परमेश्वरको अधीनमा, उहाँको नियन्त्रणमा बस्न पर्दछ। प्रियहरू, तपाईँले नेसनल जियोग्राफीहरूमा हेर्नुभएको होला नि, हायेना भन्ने एकदमै नेपालमा किच्चक भन्छ क्या, किच्चक जनावर होइन, एकदमै अलपत्र जनावर, जसलाई पनि टोक्ने। अनि तपाईँलाई थाहा छैन, हायेनाको बाइट छ नि संसारको सबैभन्दा फोर्स बाइटमा पर्छ अरे एनिमलको, त्यसको बाइट। कतिपल्ट हायेनाले के गर्छ, सिंहको डमरुलाई पनि मार्न खोज्छ। अनि सिंहको डमरुलाई अट्याक गर्न खोज्छ, सिंहको डमरु ताप कसेर आफ्नो आमाकोमा गएर लुक्छ। अनि आमाले एकचोटि रोर गरेर चिच्याउँछ, कहाँ पुग्छ पुग्छ हायेना, हो कि होइन? हो, त्यसरी नै शैतान हायेना जस्तै हामीलाई अट्याक गर्न आउँछ। तपाईँले हायेनासँग सामना गर्न सक्नुहुन्न प्रियहरू। तपाईँ यहुदाको सिंह येशू ख्रीष्टमा भाग्नु पर्यो रेफ्युजको लागि, अनि बल्ल तपाईँको सुरक्षा उहाँले लिनुहुन्छ। तपाईँले कतिजनाले क्रोनिकल अफ नार्निया हेर्नुभएको छ? क्रोनिकल अफ नार्निया, त्यसमा जुन सिंह छ नि एस्लम, त्यो येशू ख्रीष्टको चित्र हो। सीएस लुइसले लेख्नु भएको। तपाईँलाई भन्यो, सीएस लुइसलाई सुसमाचार सुनाउने व्यक्ति J.R.R. Tolkien, Lord of the रिङ्सको लेखक। उहाँहरू दुवैजना, पहिला सीएस लुइस एथिस्ट थियो, J.R.R. टल्किनले सीएस लुइसलाई सुसमाचार सुनाएको है। लर्ड अफ the रिङ्समा ग्यान्डल्फ पनि येशू ख्रीष्टको प्रतीक हो। त्यही भएर ग्यान्डल्फ मर्छ नि शैतानसँग युद्ध गर्दा गर्दै, र तेस्रो दिनमा चहकिलो भएर जुन बौरी उठ्छ नि है, यो सबै क्रिस्चियन स्टोरीहरू हुन्। उहाँहरू केम्ब्रिजमा सँगै हुनुहुन्थ्यो र सीएस लुइस आयरल्यान्डको मान्छे, युकेको, पछि प्रभु येशूलाई विश्वास गर्नुभयो उहाँले। त्यही भएर हामी कसरी येशू ख्रीष्टमा भाग्न सक्छौँ त शरणको लागि? अभियसली प्रार्थना गरेर, डिभोसनमा समय बिताएर, क्वालिटी टाइममा समय बिताएर र प्रभु येशूको अधीनमा उहाँको वचन पालन गरेर अनि आफ्नो पास्टर अगुवाजनहरूलाई आफ्नो अवस्था बताएर यी कुरा गर्नुभयो भने तपाईँ येशू ख्रीष्टको शरणमा, उहाँको पोल्तामा तपाईँ लुक्न जानुहुन्छ र उहाँ तपाईँको निम्ति लडिदिनुहुन्छ, किनभने उहाँ यहुदाको डमरू सिंह हुनुहुन्छ र सिंह जङ्गलको राजा हो, कसैले पनि अट्याक गर्न सक्दैन। तर विडम्बना, शैतानलाई पनि सिंह नै भनिएको छ बाइबलमा है, दुवैजना सिंहको प्रतीक। शैतानलाई लुसिफर भनिएको छ, येशू ख्रीष्टलाई पनि लुसिफर भनिएको छ। तपाईँले यदि ल्याटिन भाषा आउँछ भने लुसिफर भनेको अहिले पो शैतानको नाम भयो, ल्याटिनमा लुसिफर भनेको लाइट बियरर हो। येशू ख्रीष्टलाई पनि प्रकाशको पुस्तकमा लुसिफर भनिएको छ, तर अब लुसिफर भन्दा छ शैतान आउँछ, बिहान प्रभातको पुत्र है। त्यसको मतलब शैतान पनि कम छैन भनेको। येशू ख्रीष्ट जतिको त पावरफुल छैन, हारिसकेको छ, उसको दिन गन्ती भएको छ, नरक जाने दिन गन्ती भइसकेको छ। त्यही भएर येशू ख्रीष्टले फौजलाई निकाल्दाखेरि होइन, तपाईँ हाम्रो समय अगाडि नै किन हामीलाई सताउन आउनुभयो? शैतानहरूलाई थाहा छ उनीहरू कहिले नरक जान्छ भनेर, तर कम्ती चाहिँ छैन, हारिसकेको छ, तर उसको अझै केही समय बाँकी छ। त्यही भएर जति तपाईँले परमेश्वरमा सबमिट गर्नुहुन्छ आफैलाई, त्यति नै अन्धकारका शक्तिहरू हाबी हुन्छन्, त्यति नै तपाईँलाई ग्राभिटी अफ सिनले पुल डाउन गर्छ। यसको लागि म एकदमै रोचक उदाहरण दिन्छु। हेर्नु, रकेट थाहा छ नि तपाईँहरूलाई? रकेट उड्दाखेरि पृथ्वीको ग्राभिटेसनल फोर्स हुन्छ। अब मलाई सबै त थाहा छैन, तर मैले के सुनेको भने रकेट एक सेकेन्डमा पृथ्वीको ग्राभिटेसनल फोर्सलाई पार गर्नुपर्छ अरे, नत्र रकेटलाई तलै तान्छ अरे। त्यति पावरफुल हुन्छ अरे ग्राभिटेसनल फिल्ड। एक सेकेन्डमा या एक मिनटमा जे भयो भने यो पृथ्वीको परिधिभन्दा पार गर्नुपर्ने हुन्छ रकेटले, किनभने तलको शक्तिले तानिरहेको हुन्छ। तर जब ग्राभिटेसनल फिल्ड पार गर्छ नि रकेटले, त्यो परिधि पार गर्छ नि, तब रकेटले कुनै पनि शक्ति युज गर्नु पर्दैन अरे, किनभने अब पृथ्वीले तान्नै सक्दैन। किन थाहा छ? किनभने अब माथिको शक्तिले तान्छ रकेटलाई, माथिको शक्तिले, अर्कै ग्रहको शक्तिले तान्छ। त्यसरी नै प्रियहरू, मैले तपाईँलाई चिल र सर्पको पनि उदाहरण दिए अस्ति, हो कि? त्यसरी नै तपाईँ एक्सिलेट गर्नुहोस्, तपाईँलाई शैतानको शक्ति, अन्धकारको शक्ति, ग्राभिटीले तान्छ, तर जब तपाईँ परिधि क्रस गर्नुहुन्छ नि, तपाईँलाई स्वर्गको शक्तिले तान्छ, स्वर्गको शक्तिले तपाईँलाई सहायता गर्छ प्रियहरू। आमेन। त्यही भएर हामी यदि पवित्रताको निम्ति जाग्छौँ भने, आत्मिक युद्धको निम्ति जाग्छौँ भने र आत्मिक निन्द्राबाट जाग्नु छ भने तपाईँले आफैलाई परमेश्वरको अधीनमा, परमेश्वरको नियन्त्रणमा आफैलाई समर्पण गर्नुपर्ने हुन्छ र परमेश्वरले तपाईँको जिम्मेवारी लिनु हुँदछ। Let his spirit pull you up for level up. उहाँको आत्माले तपाईँलाई तान्नु भएको होस्, खिच्नु भएको होस्, उठाउनु भएको होस् लेभल अपको लागि, आत्मिक लेभल अपको लागि। र म अन्ततिर आइसकेँ। अर्को यहाँ रेसिस्ट the devil, चौथो नम्बरमा रेसिस्ट the devil. यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, याकुब 4:7। दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। कति गाह्रो है, सजिलो हुनु नि आत्मिक जीवन। शैतानको विरोध गर्नुपर्ने, परमेश्वरको नजिक जानुपर्ने, होइन? विरोधी हाबी हुँदा हुँदै पनि अगाडि बढ्नुपर्ने, के के हो, के के हो। र यस्तै छ प्रियहरू, हामीलाई येशू ख्रीष्टले आफ्नो सेनामा त्यत्तिकै भर्ती गर्नुभएको होइन, युद्ध गर्नको लागि हो, मान्छेसँग होइन, आत्मिक अन्धकारका शक्तिसँग। यहाँ याकुबले भन्छ शैतानको विरोध गर। यो सबैभन्दा गाह्रो कुरा हो। किन? किनभने शैतानले यसरी काम गर्छ, हामीले विरोधै गर्न नसक्ने गरी हामीलाई लालाहित गर्छ। शैतानले हामीलाई इन्टाइस गर्छ, अल्युर गर्छ, एकदमै सुन्दर सुन्दर कुरा गरेर। एकजना प्युरिटनले यसरी भनेका छन्, worldly pleasures are Satan's lullaby that put Christian sleep spiritually. कतिजनाले बुझ्नुभयो? शैतानको यो सांसारिक सुख मोह भनेको शैतानको चाहिँ लुलाबाई रे। लुलाबाई भनेको नानीहरूलाई तपाईँ आमाले सुताउनको निम्ति सुत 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 नानी सुत सुत भन्छ नि, राति सुनाउँछ नि होइन, के के भनेर सुताउँछ नि, बिस्तारै नानीहरू सुत्न थाल्छ नि तपाईँको त्यो गुनगुन गुनगुन सुनेर। हो, शैतानले पनि यो संसारका माया मोह असल कुराहरूलाई लिएर तपाईँलाई गीत गाउँछ अरे के, लुलाबाई सुत सुत भन्दै, अनि आत्मिक रूपमा सुताइदिन्छ अरे। मैले अघि पनि भने शैतान कहिले पनि हर्न लिएर आउँदैन। शैतानसँग शरीरै छैन वास्तवमा भने, आत्मिक प्राणी हो। पहिला स्वर्गदूत थियो, पछि खसेको हो कि होइन? आमाको भेषमा आउँछ तपाईँलाई गीत सुनाउनको निम्ति, होइन? तपाईँको शरीरलाई मनोरञ्जन गर्नको निम्ति आउँछ, तपाईँको आँखाको अभिलाषा पुरा गर्न आउँछ, शरीरको अभिलाषा पुरा गर्न आउँछ, जीवनको सेखी पुरा गर्न आउँछ। र रेसिस्ट त कहाँ झन् हामी वाउ अझै देऊ न, अझै अलि धेरै, more I want, more I want भनेर हामी त्यसरी लिन्छौँ। स्विट एप्पल जस्तो आउँछ, हो कि होइन? तर सबैजनाले उत्पत्ति 4:7 पल्टाउनुहोस् त। यहाँ परमेश्वरको चेतावनी, उत्पत्ति 4:7। यहाँ कैनलाई के भन्नुहुन्छ परमेश्वरले जब आफ्नो भाइ हाबिललाई मारेपछि, मार्नुभन्दा अगाडि, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। No choice. कति गाह्रो। पापको अभिलाषा पनि जागेको छ, खाउँ खाउँ जस्तो, हेरौँ हेरौँ जस्तो, पढौँ पढौँ जस्तो। अब तपाईँ आफै भन्नुहोस् कुन कुन हो? अभिलाषा पनि छ गरौँ गरौँ जस्तो, तर त्यसलाई अधीन पनि गर्नुपर्ने, कति गाह्रो। परमेश्वरको वचनले हामीलाई जहिले पनि चेतावनी दिन्छ र उत्साह पनि दिन्छ। गन्ती 32:23 हेर्नुहोस् त, गन्ती 32:23। यदि हामी परमेश्वरलाई भन्दा गुप्त कुरालाई पुजिरहेका छौँ भने हामी एकदम सेफ बसिरहेका छौँ पाप गरेर, कसैलाई पनि थाहा हुँदैन, यो मेरै मात्र कुरा हो, म कसैलाई भन्दिनँ भनेर यदि बसिराख्नु भएको छ भने तपाईँ र मलाई यहाँ चेतावनी छ। गन्तीको पुस्तक 32 अध्यायको 23 पदमा, तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। पापले एक दिन हामीलाई फेला पार्नेछ अरे। यदि हामी गुप्त कुरामा गरिरहेका छौँ, हेरिरहेका छौँ, कसैलाई पनि थाहा छैन भनेर ढुक्क परिरहेका छौँ, या जेसुकै होला भनेर बसिरहेका छौँ, यदि एक दिन पापले हामीलाई भेट्टाउनेछ अरे, सबैको अगाडि एक्सपोज हुनेछ। अहिले नभए पनि अन्तको दिनमा अवश्य पनि एक्सपोज हुनेछ। अनि यो मैले तपाईँलाई डर देखाउन होइन, तपाईँहरूलाई सुझाव वचनले भनेको कुरा देखाउनको निम्ति, यसबाट छुटकारा हुनको निम्ति। येशू ख्रीष्टले के भन्नुभयो उजाड स्थानमा अन्तमा, जब शैतानले तीनचोटि परीक्षा गर्नुभयो, अन्तिमचोटि के भन्नुभयो? दूर हौ शैतान, मबाट दूर हौ। त्यसपछि शैतान गयो कि भएन, भाग्यो कि भएन? यहाँ याकुबले त्यही भन्छ, resist the devil and he will flee from you. शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। त्यसपछि अर्को प्रक्रिया के हो? परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनेछ। पहिला परमेश्वर आउने होइन नजिक, पहिला हामी जानु पर्यो, किनभने उहाँ महान हुनुहुन्छ। हामी परमेश्वरको नजिक जाउँ र उहाँ हाम्रो नजिक आउनुहुनेछ। त्यसपछि यो युद्ध तपाईँले जित्नुहुन्छ। याकुब 4:7, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनु हुनेछ। नत्र भने त्यसले हाम्रो आत्मिक अवस्थालाई चकनाचुर पारिदिनेछ, तहस नहस बनाइदिनेछ, हामीलाई परमेश्वरबाट टाढा लानेछ। जसरी सोलेमानलाई परमेश्वरबाट टाढा लगियो, त्यसरी नै लानेछ। जसरी स्यामसनलाई परमेश्वरबाट टाढा लगियो त्यसरी नै लानेछ। जसरी दाउदलाई परमेश्वरबाट टाढा लगियो त्यसरी नै लानेछ। त्यो प्राचीन सर्पले हामी कसैलाई पनि बाँकी राख्ने छैन। यदि हामी आफैलाई परमेश्वरमा समर्पण गर्दैनौँ भने, परमेश्वरको नजिक जाँदैनौँ भने, उसलाई रेसिस्ट गर्दैनौँ, बरु welcome गर्छौँ भने, इन एभ्री टेम्पटेसन, हरेक परीक्षामा तपाईँले एउटा कुरा सम्झिनुहोस्, remember what you lose in temptation rather than what you get. हामी परीक्षामा पर्दा चाहिँ मैले चाहेको कुरा प्राप्त हुन्छ भनेर हामी फस्छौँ, तर हामीले कति कुरा गुमाइरहेका हुन्छौँ, हामीले त्यो सोच्दैनौँ, हो कि होइन? आदम र हब्बाले पनि त्यही गरेका थिए नि, एप्पल खाएपछि हामी परमेश्वर जस्तै हुन्छौँ भनेर, तर उनीहरूले परमेश्वरको सङ्गतिलाई गुमाए। हामी परीक्षामा हुँदाखेरि हामीले चाहेको कुरा पाउँछौँ भनेर मक्ख हुन्छौँ, तर पाउन एउटा कुरा पाउँछौँ, सयवटा गुमाइरहेका हुन्छौँ। प्रियहरू, एकदमै याद गर्नुहोस्, हो कि होइन? यो भनिराख्नु पर्दैन, यो मैले नै अनुभव गरेको छु, तपाईँहरूले नै अनुभव। म यहाँ पवित्र भएर एकदमै मै मात्र राम्रो, तपाईँहरू सबै खत्तम होइन। हामी सबै एउटै आत्मिक अवस्थामा छौँ, फरक होला, विभिन्न खालको होला, तर सबैजना यही युद्धमा छौँ। कसैले ढाँट्नु पर्दैन, कसैले भन्नु पर्दैन, हामी सर्वाङ्गिक रूपमा येशू ख्रीष्टमा नाङ्गिन्छौँ। त्यही भएर हामी शैतानको विरोध गरौँ र उहाँको उपस्थितिमा जाउँ। एउटा प्युरिटेनले अर्को भन्नुभएको छ, God's presence will be way more sweeter than the pleasure of sin. तपाईँले जे खोजिराख्नु भएको छ नि आत्मिक सन्तुष्टिको लागि, जुन तपाईँले पापले पुरा गर्न चाहनुहुन्छ नि, त्यो खुसी परमेश्वरले मात्र दिन सक्नुहुन्छ। प्रियहरू, हामी गलत ठाउँमा गलत सही कुरा खोजिरहेका छौँ, गलत ठाउँमा सही कुरा परमेश्वरले मात्र त्यो शान्ति र सुख दिनुहुन्छ। पापले तपाईँलाई क्षणिक सुख दिन्छ, तर पापले खुसी दिन सक्दैन। परमेश्वरले मात्र खुसी र शान्ति दिन सक्नुहुन्छ र येशू ख्रीष्टमा मात्र त्यो खुसी र शान्ति छ। येशू ख्रीष्टले भन्नुभयो, जीवनको रोटी म नै हुँ, म कहाँ आउने कहिले भोकाउने छैन र तिर्खाउने छैन, जीवनको पानी म दिन्छु भनेर सामरी स्त्रीलाई भन्नुभयो। यो पिउने फेरि तिर्खाउने छ भनेको तपाईँले जति पनि पापका अभिलाषा पुरा गर्नुहोस्, झन् झन् तपाईँ तिर्खाउनुहुन्छ। तपाईँले एक डोज ड्रग्स खानुहोस्, तपाईँलाई पुग्दैन, तपाईँको तिर्खना मेट्दैन, दुई डोज, दुई दुनी चार, चार दुनी आठ, झन् झन् तपाईँको सन्तुष्टिको गहिराई झन् गहिरो हुँदै जान्छ, झन् चौडा हुँदै जान्छ, झन् उच्च हुँदै जान्छ, झन् लम्बिँदै जान्छ। तिर्सना कहिले पनि मेट्दैन। येशू ख्रीष्टले मात्र तपाईँको तिर्सना मेटाउन सक्नुहुन्छ। त्यही भएर महान विद्वान अगस्टिनले भनेका छन्, O Lord, you have created for yourself, our heart is restless until it finds rest in you. हाम्रो हृदय अशान्तिमा नै रहन्छ तबसम्म जबसम्म त्यसले तपाईँमा शान्ति पाउँदैन, जबसम्म तपाईँले दिने पानी पिउँदैन तबसम्म त्यो हृदय अशान्तिमा नै रहन्छ। प्रियहरू, एउटा प्युरिटेनले भन्नुभएको छ, क्षणिक सुख, पापले दिने सुख भनेको चाहिँ शीत हैन, शीत पर्छ नि बिहान बिहान दिउ, त्यो चाहिँ रुखमा परेको जस्तो अरे, सतहमा जमिनमाथि, त्यो चाहिँ घाम लागेपछि एकैछिनमा सुक्छ अरे। तर येशू ख्रीष्टले दिने शान्ति र सुख जुन हामीले पापमा खोजिरहेका छौँ नि, त्यो चाहिँ दिउ एकदमै गहिरो जान्छ, जरासम्मै जान्छ अरे रुखको, र त्यो जरालाई नरिसमेन्ट दिन खाने लङ लास्टिङ हुन्छ अरे। प्रभु येशूले भन्नुभएको त्यही हो, यो पानी पिउने फेरि तिर्खाउनेछ, तर जुन पानी म दिन्छु त्यो त्यसमा जीवनको निम्ति, अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। तपाईँको हृदयमा प्रभु येशूले सन्तुष्टिको मुहान खोल्नुहुन्छ। यदि तपाईँ येशू ख्रीष्टमा सन्तुष्टि लिन पानी थाप्न जानुभयो भने, पापमा पानी थाप्न जानुभयो भने झन् सन्तुष्टि त हुँदैन, झन् गहिरिँदै जान्छ, गहिरिँदै जान्छ, गहिरिँदै जान्छ। तपाईँ अनन्तसम्म तपाईँको तिर्खा मेट्दैन। त्यही भएर प्रियहरू, हामी क्षणिक सुख र शान्तिमा मस्त हुने कि अनन्त शान्तिमा मक्ख हुने?
प्रभु येशूले मात्र दिन सक्नुहुन्छ। र यहाँ सिक्किममा धेरैजना तिर खाइरहेका छन्, जसले साँचो शान्ति गलत कुरामा खोजिरहेका छन्, ड्रग्स, सेक्स, मनी, प्लेजर्स, के के हो के के हो, तर येशू क्रिस्टले मात्रै त्यो शान्ति दिन्छ। र तपाईँ र मेरो धर्म, जिम्मेवारी र कर्तव्य भनेको त्यो पानी उनीहरूलाई दिनु हो। त्यो पानी केवल येशू क्रिस्ट हुनुहुन्छ। र अन्तमा छोटकरीमा, arm yourself with spiritual artilleries. एफिसी 6:10 पल्टाउनुहोस् त, त्यसपछि म अन्त्य गर्न चाहन्छु। एफिसी 6:10 देखि हामीले अघि पनि पढ्यौँ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलस, हेर्नुहोस् यहाँ शैतान शैतान शैतान, हामीले जति पनि पद पढ्यौँ सबै शैतानको विरुद्धमा, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हातहतियार धारण गर। Arm yourself with spiritual artilleries. आत्मिक हात हतियार उठाऊ युद्धको लागि, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। यो चाहिँ रोमी सैनिकले युद्ध गर्न जाँदाखेरि एकदमै सारा हात हतियारले सुसज्जित हुनु हो। टोप लगाउनु, मुक्तिको हेलमेट अफ साल्भेसन, झिलम, तरवाल, खुट्टामा जुत्ता, सबै आर्मरले सुसज्जित हुनुहोस्। Can you imagine, तपाईँ युद्धमा जाँदाखेरि हतियार नलिएकन जानु, डिफेन्सको लागि आर्मले सुसज्जित नभइकन गयो भने के हुन्छ? तपाईँ इजिली कसैको निशानामा पर्नुहुन्छ। अहिले त बुलेट प्रुफ ज्याकेट हो कि होइन, त्यो नलाइकन गयो भने गोली खान्छ हामीले, हो कि होइन? हो, शैतानको गोली खान्छ। यहाँ सारा अग्निबाण भनेको छ। त्यो बेलाको कन्टेक्स्ट हतियार हो भने अहिलेको बन्दुक जस्तै हो। शैतानले हामीलाई निरन्तर प्रहार गर्छ र हामी त्यसबाट बच्नको निम्ति यो सबै हात हतियारहरू उठाउनु पर्छ। स्पिरिचुअल ब्याटल जिउनको लागि, जित्नको लागि, अन्धकारका शक्तिहरूसँग सामना गर्नको लागि। र हामी डिफेन्सिभ पनि छौँ, अफेन्सिभ पनि छौँ। डिफेन्सिभ यो हिसाबले हामी सबै कुराले आर्मर छौँ। अफेन्सिभ यो हिसाबले हामीले तरवाल, आत्माको तरवाल जुन परमेश्वरको वचन हो, त्यसले काट्नुपर्छ। येशू ख्रीष्टले पनि परमेश्वरको वचनले शैतानलाई हराउनु भएको थियो। परमेश्वरले हामी सबैजनालाई यो हतियारहरू दिनुभएको छ। प्रियहरू, हामी सबैले यो हतियारलाई उठाउँ। कतिपल्ट हामी हतियारविहीन भएर युद्ध गर्न जान्छौँ, कतिपल्ट हामी हतियार उठाउनै चाहँदैनौँ र हामी सजिलै शैतानको भिक्टिम बन्छौँ। I repeat again, म फेरि भन्न चाहन्छु, Christianity is a spiritual battle and you are at war and this world is your battleground. You cannot resign, you are already into a war. म अब रिजाइन गर्छु भन्न पाउँदैन। तपाईँ क्रिस्चियन हुनु नै तपाईँ युद्ध गर्नु हो र तपाईँ रिजाइन गर्न पाउनु, तपाईँले यो हतियारहरू सुसज्जित भएर युद्ध गर्नुपर्छ। हरेक दिन युद्ध गर्नुपर्छ र कहिले पनि नसोध्नु शैतानले पहिला मलाई हान्ला अनि म हान्छु भनेर। अह, तपाईँले पहिला प्रहार गर्नुपर्छ। फर्स्ट ब्लो तपाईँले हान्नुपर्छ। बेल्ट अफ ट्रुथ लगाएर, आर्मर अफ राइचियसनेस लगाएर, बुट अफ गस्पल पिस लगाएर, take up the shield of faith and to quench the fiery arrows, take up the helmet of salvation, Take up the sword of the Spirit, which is the word of God. अनि यो गर्नुभयो भने साँच्चै तपाईँले युद्ध जित्न सक्नुहुन्छ। यो युद्धमा तपाईँ विजय हुन सक्नुहुन्छ र विजय नभए पनि प्रभु येशू विजय भइसक्नु भयो भन्ने कुरालाई पनि नबिर्सिनुहोस्। त्यही भएर जाग्नुहोस् युवाहरू, जाग्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको पवित्रताको निम्ति जाग्नुहोस्, आत्मिक निन्द्राबाट बिउजनुहोस् र प्रभु येशूको असल सेना भएर युद्धमा जानुहोस् र प्रभु येशूले तपाईँलाई अन्तको दिनमा स्याबास असल नोकर भनेर स्याबासी पाउनको निम्ति जाग्नुहोस्। पावलले जस्तै मैले उत्तम लडाइँ लडेको छु, मैले हावामा मुक्का हानेको छैन, मैले असल दौड दौडेको छु र उत्तम लडाइँ लड्ने हामी क्रिस्चियन सेनाहरू हुन सकौँ र आफ्नो पनि सुरक्षा गर्न सकौँ, अरूको पनि सुरक्षा गर्न सकेका हौँ। परमेश्वरले यो वचनबाट तपाईँहरूलाई आशिष र परमेश्वरको सेना अझ निपुण हुनको निम्ति सहायता गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको जीवित वचनको लागि। तपाईँको वचनले हामीलाई चेतावनी र उत्साह दिँदछ। प्रभु हामी चेतावनी पनि लिन्छौँ, हामी उत्साह पनि लिन्छौँ। तपाईँ कोमल हृदयका हुनुहुन्छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई शान्ति र विश्राम दिनेछु। मबाट सिक।